चितवनमा अहिले जे एउटा मलाई अर्को पनि कुराहरू आएको छ एउटा।
देशको उज्यालो भविष्य लेखेर अगाडि बढेका छौँ।
रवि लामिछाने भैरवा कारागारबाट आज काठमाडौँ आउँदै यस्तो छ आजको अन्तिम तयारी। पर्सा जिल्लाको सितापाइला सहकारी ठगी मुद्दा दर्ता भएन। मुद्दा दर्ता नहुनुमा रविलाई फसाउन फेरि कृत्य प्रमाणको सङ्कलन कार्य हुँदै। ओली र गृहमन्त्रीको राजीनामा माग। रवि फसाएको प्रतिशोधमा माओवादी र कांग्रेस एकजुट। अब प्रधानमन्त्री बन्ने पालो रवि लामिछानेको। भैरवा कारागारमा रवि असुरक्षित भएपछि काठमाडौँ आउन चाहेको, तर अहिलेसम्म कार्यालय विभागले निवेदनमा सुनवाई नगरेको पुष्टि। रविले न्याय अन्तर्राष्ट्रिय अदालतमा मात्रै पाउने राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। रवि छुटाउन फुल पावर लगाउँदै प्रचण्ड भन्छन् उहाँलाई न्याय दिलाएरै छाड्छौँ, कानुन व्यवसायीसँग मेरो परामर्श भइरहेको छ। ओली सरकारले रविलाई नछोडे भारत जाने रासोपाको भनाई, भारतसँग सहयोग माग्ने तयारी। भैरवा कारागारभित्रै रविमाथि ज्यादती र अपहेलना गर्दै जेलभित्रका गुन्डा नायकीहरू। रवि भेटेर आएपछि रासोपाका नेता भन्छन् उहाँलाई जेलमा मार्ने प्रयास भइरहेको छ, होसियार ओली सरकार। रवि छुटाउन प्रचण्डले साथ दिएपछि प्रचण्डको देशैभर बयान हुँदै यस्तो छ वास्तविकता। रविको पछि हात धोएर लागेका सूर्य थापा र गगन थापाको खोजी कार्य सुरु, भागेर भारत गएको खुलासा। गगन थापाले रूपन्देही जिल्ला अदालतमा प्रमाणहरू नदेखाए उनीमाथि पनि मुद्दा चलाइने। रविका कानुन व्यवसायी भन्छन् प्रक्रिया जारी छ, उहाँलाई छिट्टै कारागार मुक्त गराउँछौँ। रविलाई न्याय नदिएसम्म संसद चल्न नदिने, गृहमन्त्री लेखकलाई जेल हाल्ने तयारी। रविलाई कारागारमा सिद्ध्याउने ओलीको सपना तुइयो। यस्तो छ आजको सम्पूर्ण जानकारी। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ अनलाइन टिभीको अर्को भिडियोबाट। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई थिच्नुहोला। भिडियो मनपर्छ भने भिडियोमा अत्याधिक मात्रामा लाइक गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला। तपाईँको मनमा लागेका जिज्ञासा, प्रश्न, खुल्दुली र कौतूहलता छन् भने अवश्य पनि हामीलाई कमेन्ट बक्समा लेख्नुहोला। आउनुहोस् दर्शकवृन्द, प्रसङ्ग सुरुवात गरौँ। दर्शकवृन्द, रूपन्देही जिल्लाको भैरवा कारागारमा रवि लामिछाने आफू असुरक्षित भएको बताउँदै आउनु भएको छ। निरन्तर उहाँलाई भेट्न जाने व्यक्तिहरू समकक्ष उहाँले यहाँ मलाई सुरक्षित नभएको र मलाई मेरो लागि राम्रो नभएको उहाँले बताउँदै आउनुभएको छ। यसो त राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सचिव प्रमोद न्यौपानेले दिएको निवेदन अनुसार रवि लामिछाने आजसम्म काठमाडौँको दिल्ली बजार कारागारमा आइसक्नुपर्ने हो, तर त्यहाँ विभागले निवेदन हामीले प्राप्त गरेको छैनौँ भन्छ। तर 2 साता अघि प्रमोद न्यौपानेले भन्नुभएको थियो कि हामीले निवेदन दिइसक्यौँ। अन्तत यहाँ पनि रवि लामिछानेलाई भैरवा कारागारबाट काठमाडौँ आयो भने उसले काठमाडौँको दिल्ली बजारबाट आफ्नो पार्टी सञ्चालन गर्छ र हामी नेताहरूमाथि उसले फेरि नयाँ खेल खेल्छ र हाम्रो राजनीति जीवन सकाउँछ भन्ने हेतु र चेष्टाले रवि लामिछानेको निवेदनमाथि फेरि सुनवाई नगरेको पनि पुष्टि भएको छ। जबकि स्वयं प्रमोद न्यौपानेले दिएको निवेदनमा विभागले भन्छ हामीले प्राप्त गरेका छैनौँ। यसमा पनि सरासर सरकारको प्रतिशोध मात्रै देखिन्छ। दर्शकवृन्द, पर्सा जिल्लाको सितापाइला सहकारी ठगी मुद्दा दर्ता भएको छैन। रवि लामिछाने विरुद्ध करोडौँ रकमको बिगोसहित त्यहाँ मुद्दा दर्ता हुने प्रक्रिया जारी छ। रविको विरुद्धमा कृत्य प्रमाणको सङ्कलन हुँदै नामक समाचार शीर्षकमा समाचारहरू आइरहेका छन् भने त्यहाँ किन यत्रो महिना बितिसक्दा पनि अहिलेसम्म रविको मुद्दा दर्ता हुन सकेन? वास्तवमा पहिलोचोटि अनुसन्धान भएर मिसिल सरकारी वकिलको कार्यालयमा गयो, तर अनुसन्धान फितलो र प्रमाणहरू छैन भनेर फेरि सरकारी वकिल कार्यालयले उक्त मिसिललाई प्रहरीलाई फर्काइदियो र प्रहरीले फेरि अनुसन्धान गरेर सरकारी वकिल कार्यालयमा पुगाइसकेको छ। तर सरकारी वकिल कार्यालयले रवि लामिछानेको मुद्दा दर्ता भने गरेको छैन। यहाँ पनि कुनै न कुनै झोल गरिरहेको भने पक्का देखिन्छ। महिनौ बितिसक्दा पनि रवि लामिछानेको सितापाइला सहकारी ठगी प्रकरणमा किन मुद्दा दर्ता भएन यस नामक शीर्षकमा रवि लामिछानेमाथि फेरि कृत्य प्रमाण बनाएर उनलाई फसाउने षड्यन्त्र रचिँदै भन्ने अभिव्यक्ति सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भइरहेका छन्। दर्शकवृन्द, भैरवा कारागारभित्रै रविमाथि ज्यादती र अपहेलना गर्दै जेलभित्रका गुन्डा नायकीहरू, जहाँ रवि लामिछाने लेखिरहेको डायरी खोसिन्छ, उनी पढिरहेको पुस्तकलाई लात हानेर फालिन्छ र उनीमाथि तुच्छ शब्द प्रहार गरिन्छ। जेलभित्रका गुन्डा नाइके र त्यहाँका म हुँ भनाउँदाहरूले रविमाथि ज्यादती गरिरहेका छन्। कारण उनी व्यक्तिहरू, ती गुन्डाहरू पनि कहीँ न कहीँबाट परिचालित छन्। यदि उनले बाह्य रूपमा शक्ति नपाएको भए र मलजल नपाएको भए रवि लामिछानेमाथि जेलभित्रै यतिसम्म गर्न पाउँथे र? तपाईँलाई के लाग्छ? अवश्य आफ्नो विचार लेख्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीले गगन थापा र सूर्य थापाको खोजी निगरानी सुरु गरेको छ। रविलाई फसाउनमा यी दुईजनाको प्रमुख हात रहेको र कृत्य प्रमाणको सहारा लिएर रविलाई फसाउन चेष्टा गरेका यी दुवैजना यति बेला देशभन्दा बाहिर छन्, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता, समर्थक र स्वयं मिडियाले खोजिरहेका छन्। खोज्दा उनीहरू कहीँ भेटिँदैनन्। तर रूपन्देही जिल्लामा भएका प्रमाणहरू मसँग छ भनेर संसदमै संसद अवरुद्ध हुने गरी गगन थापाले चिल्लाए, कराए र ती प्रमाण देखाए, तर ती प्रमाण वास्तविक थिएनन्। आज तिनै प्रमाणको खोजी भइरहेको छ। गगनले कहाँबाट ती प्रमाण ल्याए, कसले प्रमाण दियो र त्यो प्रमाण वास्तविक हो या होइन, ती प्रमाणको पनि फरेन्सिक रिपोर्ट आउनुपर्छ भनेर आम जनताले दाबी गरिरहेका छन् भने गगन थापाले ती प्रमाणहरू कारागार अर्थात् अदालतमा पेश नगरे उनीमाथि पनि अपहेलना मुद्दा दर्ता गर्ने र जेलमा केही समय भने जेलको चिसो खुवाउने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले माग दाबी गर्नुभएको छ। गगन थापा यसो त रवि लामिछानेको सुरुवाती दिनदेखि विरोधी हुन्। गगन थापाले रविको राजनीतिमा आगमन भएको सही भएको छैन, उनलाई राम्रो लागेको छैन, तर रविलाई कूटनीतिक रूपमा हुन्छ या कुनै न कुनै खेल खेलेर हुन्छ फसाउनुपर्छ भन्ने हेतु चाहिँ गगन थापाको रहेको छ। रवि लामिछानेलाई न्याय नदिएसम्म गृहमन्त्री लेखकले राजीनामा दिनुपर्ने र संसद अवरोध गर्ने, संसद कुनै पनि हालतमा चल्न दिँदैनौँ, जसरी रविलाई नैतिकताको पाठ सिकाएर अन्याय गरेका र राजीनामा माग्न लगाएका रमेश लेखकलाई त्यो उनको बोली नै भारी छ। अब रवि लामिछानेले जसरी न्याय पाउलान् या नपाउलान् थाहा छैन, तर गृहमन्त्री लेखकले राजीनामा नदिए संसद चल्ने भने कहीँ कतैबाट देखिँदैन। दर्शकबिन, रवि छुटाउन पावर लगाउँदै प्रचण्ड भन्छन्, मेरो कानुन व्यवसायीहरूसँग कुराकानी भइरहेको छ, यो परामर्शले पक्कै पनि रवि लामिछानेलाई न्यायको अनुभूति दिलाउन हामी प्रयास गर्नेछौँ। उनीमाथि अन्याय भएको छ, प्रतिशोधको खेल खेलिरहेका ओलीले उनीमाथि ज्यादती गरिरहेका छन्, हामी त्यसको विरुद्धमा रहेर रविलाई छुटाउने प्रयासमा छौँ भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ भने उहाँको यही अभिव्यक्ति देशव्यापी रूपमा यति बेला चर्चामा छ, सबैले बयान गरिरहेका छन्। यसो त प्रचण्डलाई मन नपराउने सायदै कोही छैनन्, तर उनले विगतमा गरेका गल्ती र उनको राजनीतिक जीवनमा केही प्रश्न छन्। विगतमा गरेका गल्तीलाई औल्याउँदै प्रचण्डले नयाँ सुरुवात गर्ने भन्ने अभिव्यक्ति दिएका छन् भने उनले यदि रविलाई साथ दिएर रविको भरपुर उनलाई न्यायको अनुमति दिलाउन सके भने प्रचण्ड एक महान नेता बन्नेछन्, धेरैले कमेन्ट बक्समा लेख्दै आउनु भएको छ। दर्शकबिन, यता ओली र गृहमन्त्रीको राजीनामा माग दाबी गर्दै राजनीतिक प्रतिशोध बन्द गर्न र माओवादी र कांग्रेस एकजुट भएका छन् भने अब माओवादी, कांग्रेस र रासपा मिलेर एक नयाँ सरकार बन्ने तयारीमा छ, जहाँ ओली र गृहमन्त्रीको राजीनामासहित ओली र गृहमन्त्रीको भने पत्ता साफ हुने पक्का पक्की देखिएको छ। कांग्रेसका स्वयं नेताहरू नै यति बेला प्रचण्डको साथमा उभिएका छन्। हवस् त दर्शकबिन, आजको यस भिडियोबाट छुट्टिन्छु, नयाँ भिडियोमा आउनेछु। नमस्कार।